35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह हुँदैन। 35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह हुने। हामीले कहिले आवश्यकता अनुसार युवाहरूलाई महत्त्व दियौँ होला, आवश्यकता अनुसार कहिले अग्रजहरूको निर्णयलाई केन्द्रमा राखेर हामी अगाडि बढ्यौँ होला, तर हामीलाई हाम्रो अनुभवले बताएको छ उमेर मात्रै होइन सबै कुरा होइन रहेछ। युवा मात्रै सबै कुरा होइन रहेछ। युवा हुने बित्तिकै 35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह हुँदैन। 35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह हुने अथवा अहिले संसारमा 93-94 वर्षका मानिसहरू पनि राष्ट्रपति छन्। 80 वर्षको डोनाल्ड ट्रम्प महाशक्ति राष्ट्र अमेरिकाको राष्ट्रपति हुनुहुन्छ। 80 वर्षको मान्छेले देश चलाइराखेको छ, संसार हाँकिराखेको छ भनेर 80 वर्षका सबै डोनाल्ड ट्रम्प पनि हुँदैनन्, 36 वर्ष सबै बालेन शाह पनि हुँदैनन्। यसकारण उमेर मात्रै सबै कुरा होइन। त्यसकारण यस सबै चिजलाई हामीले मिलाएर जानुपर्छ। हामीले निरन्तर रूपमा आफ्ना प्रयासहरू जारी राख्नुपर्छ र राखेका छौँ। अहिले पार्टीमा केही थरी साथीहरू भन्छन् अध्यक्षले मान्छेलाई कारवाही गरेको गरेकै गर्दाखेरि पनि अलिकति मान्छे बस्न सकेनन् भनेर भन्छ। तपाईँहरूको मनमा पनि होला अध्यक्षले अलि बेसी ठोक्यो कि क्या हो भनेर। आज 5जना मान्छे यो झन्डै 5 वर्षको कार्यकालमा 5जना मान्छे पार्टीबाट हामीले कारवाही गरेको मान्छेको नाम भनौँ न, को को त्यसै भनेर हुन्छ? 5जना मान्छे। धेरै मान्छेहरू जसले आफै पार्टीको जिम्मेवार पदमा थिए, आफ्नै निर्वाचन क्षेत्रमा बाघी उम्मेदवार उठाएर हिँडे, उनीहरूलाई त हामीले कारवाही गरेनौँ, त्यति बेलै निकाल्नु पर्ने, त्यो त पर्खेर बस्यौँ, कसलाई कारवाही गरेको छ? अब केही मानिसहरू जो अति भयो, 79 सालको चुनावको बेला समानुपातिक सूची ठिक भएन भनेर यहाँ धरना बस्न आउने मान्छे, त्यसबाट हराएको मान्छे फेरि एकैचोटि यो 82 सालको चुनावमा फेरि धरनै बस्न आयो, एकैचोटि त्यहाँ देखा पर्यो, उसलाई पनि कारवाही गरिहालिएको थिएन, तर उसले आफू कारवाहीमा पर्नुपर्ने, आफैले गल्ती भयो भनेर क्षमा याचना गर्नुपर्ने, तर पार्टीका अरू महिला दिदीबहिनीलाई मलाई पार्टी अफिसमा कुटपिट गर्यो भनेर मुद्दा लगाएछ, यो त अति भयो भनेर अब केहीलाई अध्यक्षको अधिकार प्रयोग गरेर निष्कासन होइन निलम्बनसम्म गरेको, अब उहाँहरू पार्टीमै रहनु भएन। बाँकी त कसैलाई राजेन्द्र लिङ्देनले कलम चलाएकै छैन। धेरै मानिसहरू जो मैले भने नि भ्रममा छन्, कारवाही गरेको गरेकै गर्यो भने, कारवाही गरेको गरेको होइन, बरु अरू साथीहरूले कारवाही गरेकाहरूलाई पनि नगरौँ अहिले भनेर माफी मगाएर हात मिलाएर हामीले चाहिँ पार्टीमा राखेका छौँ। र अहिले पनि हाम्रो त्यस्तो कुनै उद्देश्य छैन। मैले जहिले पनि भनेको छु, पार्टी अध्यक्षको कुनै गुट हुँदैन, मेरो कुनै पक्ष हुँदैन। जो पार्टीमा काम गर्छ, जो पार्टीको पक्षमा उभिन्छ, सङ्गठन गर्छ, त्यही मान्छे मेरो हो। पार्टीको पदमा बस्छ तर काम चाहिँ काङ्ग्रेस कम्युनिस्टको गर्छ, घन्टी पार्टीको गर्छ भने त्यो त्यसै पनि मेरो मान्छे होइन, मेरो गुटदेखि बाहिरको भइहाल्यो। त्यसकारण सबै साथीहरू ढुक्क हुनुहोस्, कसैलाई पनि काखा पाखा हुँदैन। हिजो कोही साथीहरूले कुनै विषयमा मेरो आलोचना गर्नुभएको थियो, मेरो विपक्षमा उभिनु भएको थियो भने पनि मनमा चिन्ता लिनु पर्दैन, त्यसले तपाईँ र मेरो सम्बन्ध निर्धारण गर्दैन। म त्यो मान्छे नै होइन। मैले फेरि पनि भन्छु, गएको महाधिवेशन लगत्तै पनि मैले भनेको थिएँ, मलाई कसले भोट दियो दिएन त्यो मेरो विषय नै होइन। मलाई भोट नदिने साथीहरू पनि सबै हामीले मिलेरै काम गऱ्यौँ यहाँसम्म। त्यसकारण अध्यक्षसँग मेरो राम्रो सम्बन्ध छैन अथवा कुनै विषयमा मतभेद भएको छ, त्यस कारणले अध्यक्षले मलाई हेर्दैन, यस्तो पिर लिनु पर्दैन। म सबैको अभिभावक हो। अर्को अध्यक्ष नआएसम्म, तपाईँहरूले अर्को मान्छेलाई अध्यक्ष नबनाएसम्म म तपाईँहरू सबैको अभिभावक हो। कोही पनि विचलित हुनु पर्दैन। आफूले मेहनत गरेको, आफूले रगत पसिना बगाएको र आफ्नो उर्वर समय बिताएको पार्टीबाट कसैले भाग्नु पर्दैन। मैले अघि ठिकै नै भनेको छु, यो लडाइँको बेला हो। लडाइँको बेला भाग्नेलाई छर छिमेक नाता गोता आफन्त कसैले पनि राम्रो भन्दैन।